स्वर्णीम वाग्लेको भावी अर्थमन्त्री बन्ने सपनामा तनहुँका मतदाताले खोजेको ग्यारेन्टी। गोविन्द भट्टराईको सुख दुःखको सारथीको नाराले स्वर्णिमलाई दबाव। दशकौं पुरानो कंग्रेसी गढमा घन्टीको हाई भोल्टेज प्रभावमा ब्रेक लाग्ने सम्भावना कति? तनहुँ एकको चुनावी मैदान अहिले एउटा यस्तो राजनैतिक थ्रिलर बनेको छ। अहिले तनहुँमा एकातिर दशकौं पुरानो विरासत जोगाउन खोज्नेहरूलाई छटपटी भइरहेको छ भने अर्कोतिर नयाँ प्रयोगलाई स्थापित गर्ने चुनौती थपिएको छ। 2080 को उपनिर्वाचनमा डाक्टर स्वर्णिम वाग्लेले जुन हाई भोल्टेज धक्का दिए, त्यसले केन्द्रदेखि गाउँ गाउँसम्मको सत्ता समीकरणलाई नै नमिठो गरी हल्लाइदिएको थियो। तर यसपटकको भिडन्त लहरमा मात्रै सीमित छैन। यो त सफल अर्थशास्त्रीको सपना भर्सेस छिमेकीको भरोसा बीचको एउटा वैचारिक लडाईँका रूपमा स्थापित छ। स्वर्णिम अहिले मतदाताको घर दैलोमा सांसद मात्रै होइन, भावी अर्थमन्त्रीको शक्तिशाली कार्ड लिएर पुगिरहेका छन्। उनले जनताहरूलाई नीति बनाउने र बजेट बाँड्ने साँचो नै यदि तनहुँले पाउने हो भने यो अवसरलाई किन गुमाउने भन्ने सपना बाँडिरहेका छन्। रासोपा सभापति रवि लामिछानेले पुस 21 गते सार्वजनिक मञ्चबाटै डाक्टर साहब आगामी वर्षको बजेट लेख्न सुरु गर्नुहोस् भन्नु केवल चुनावी भाषण मात्रै थिएन, यो तनहुँ एकका लागि मतदाता पावर सेन्टरको लोभ देखाउने गहिरो रणनीतिक दाउ थियो। वाग्ले अहिले कहिल्यै काठमाडौँको नीतिगत बहस त कहिल्यै तनहुँका दुर्गम बस्तीमा पुगेर यही सन्देश फैलाइरहेका छन् कि एउटा सक्षम विज्ञलाई काम गर्ने ठाउँमा पुर्याउनु नै तनहुँको विकासको सर्टकट बाटो हो। तर रासोपाको यो आक्रामक भिजनरी ब्रान्डिङलाई काउन्टर दिन कंग्रेसका गोविन्द भट्टराईले निकै धैर्यताका साथ रैथाने नारालाई स्थापित गरेका छन्। अघिल्लो हारको धुलो टकटक्याउँदै गाउँ गाउँमा भिजेका भट्टराईले स्वर्णिमको ग्लोबल छविलाई अस्थायी र पाहुनाको उपमा दिएर स्थानीय भावनासँग खेल्ने प्रयास गरिरहेका छन्। जित्ने त जान्छन्, तर तिम्रो आँसु पुछ्न म यहीँ छु भन्ने उनको यो भावनात्मक नाराले कंग्रेसको पुरानो कोर भोटलाई कति फर्काउन सक्छ, त्यसैले नै यो क्षेत्रको भविष्य तय गर्नेछ। भट्टराईको आत्मविश्वास यतिबेला विगतको परिणाम निश्चित रूपमा परिवर्तन हुन्छ भन्ने दाबीमा अडेको छ, जसलाई कंग्रेसले न्यायको निर्वाचन भनिरहेको छ। उनी मतदातालाई सोधिरहेका छन्, हिजो ठुलो मत लिएर जित्नेले कति बाचा पुरा गरे, कति समय क्षेत्रमा पुगे। भट्टराईका लागि यो एउटा सिटको लडाईँ होइन, यो उनको राजनैतिक जीवनकै सबैभन्दा ठुलो अस्तित्वको लडाईँ बनेको छ। कंग्रेसभित्रको एउटा तबका भट्टराईलाई टुरिस्ट उम्मेद्वारका विरुद्धको सुख दुःखको सारथीका रूपमा उभ्याएर सहानुभूति बटुल्ने दाउमा छ, जुन दाउ सफल भएमा नतिजा उल्टिन पनि सक्छ। यो खेललाई झन जटिल र रोचक बनाइदिएकी छिन् नेकपा एमालेकी भगवती नेउपानेले। उपनिर्वाचनमा एमालेका सर्वेन्द्र खनाल तेस्रो हुँदा एमालेको जुन गढको मत पहिरो गएर रासोपाको घन्टीमा खस्यो, त्यसले स्वर्णिमलाई शानदार जितको शिखरमा पुर्याएको थियो। एमालेको साङ्गठनिक मत स्वर्णिमका लागि बनोस साबित भएको थियो, तर यसपटक भगवती नेउपाने त्यो मतको पहिरो रोक्न एउटा बलियो पर्खाल बनेर उभिएकी छिन्। उनी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्हालेको अनुभव र एमालेको बलियो सङ्गठनको बलमा मैदानमा उत्रिएकी छन्। यदि एमाले आफ्नो आधिकारिक मत मात्रै सुरक्षित गर्न सक्यो भने पनि स्वर्णिमको 54% त्यो अग्लो मतान्तर तासको महल झैँ ढल्न पनि सक्छ। एमालेको मत जति धेरै भगवतीतिर फर्किन्छ, रासोपाका लागि जित उति नै महँगो र कठिन बन्दै जानेछ। चुनावी गणित यतिमा मात्रै टुङ्गिँदैन। मैदानमा 16 जना उम्मेद्वार हुनुको अर्थ हो मतको चरम विभाजन। विशेष गरी नयाँ र परिवर्तन खोज्ने युवा मतदाताहरूको मत यसपटक एकमुष्ट घन्टीमा नजान सक्छ। उज्यालो नेपाल पार्टीका मन्जिल राणा युवाहरूमाझ निकै लोकप्रिय छन् र उनको आक्रामक प्रचार शैलीले स्वर्णिमको युवा मतमा ठुलो धक्का पुर्याउन सक्छ। त्यस्तै तनहुँ कंग्रेसको एउटा छुट्टै र शक्तिशाली लेगेसी बोकेका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीका छोरा दीपक राज जोशीको उम्मेदवारीले रासोपा र कंग्रेस दुवैलाई तनाव दिएको छ।
उपनिर्वाचनमा जोशी समूहले स्वर्णिमलाई सघाएको चर्चा थियो, तर यसपटक उनी आफै मैदानमा हुँदा त्यो मत कता जान्छ भन्ने आकलन गर्न कठिन छ। राप्रपाका रामदत्त जोशी र उज्यालो नेपालका मन्जिल राणा जस्ता पात्रहरूले काट्ने ससानो मतको हिस्सा नै अन्तत जित हारको निर्णायक बिन्दु बन्न सक्छ। ऐतिहासिक रूपमा हेर्दा तनहुँ एक कङ्ग्रेसको अभेद गढ थियो, जहाँ उसले 2048देखि 2056सम्म ह्याट्रिक नै गरेको थियो। 2064मा माओवादीले यहाँ विजयको झन्डा गाडे पनि 2070मा फेरि कङ्ग्रेसले नै पुनरागमन गर्यो। 2074मा वाम गठबन्धनको लहर चल्दा एमालेका कृष्णकुमार श्रेष्ठले पहिलो पटक यहाँ सूर्यको झन्डा फहराएका थिए। तर 2079को आम निर्वाचनमा राष्ट्रपति रामचन्द्र पौडेल 25,000 मत ल्याएर यो क्षेत्रमा कङ्ग्रेसको साख फर्काउन सफल भएका थिए। उपनिर्वाचनमा भने स्वर्णीम वाग्लेले 34,919 मत ल्याएर सबै पुराना समीकरण ध्वस्त पारिदिए। तर त्यो बेलाको जितमा एमालेको मत ट्रान्सफर हुनु र कङ्ग्रेसभित्रको असन्तुष्टि मुख्य कारक थिए। यसपटक कङ्ग्रेस र एमाले दुवैले आफ्नो भोट बैंक सुरक्षित गर्ने कसम खाएका छन्, जसले स्वर्णिमलाई डिफेन्सिभ अवस्थामा पुर्याएको छ। समग्रमा तनहुँ एक अहिले नेपाली राजनीतिको एउटा यस्तो प्रयोगशाला बनेको छ जसको नतिजाले आगामी निर्वाचनको दिशा नै बदलिदिनेछ। के जनताले अझै पनि केन्द्रमा प्रभाव राख्ने विज्ञ अनुहारलाई पत्याउँछन् वा आफ्नै गाउँको दुःख सुख बुझ्ने रैथानेलाई? स्वर्णिमले भनिरहेको काम गर्ने ठाउँमा पुग्छौँ भन्ने आश्वासन र भट्टराईले भनिरहेका करेक्सनमा आउँछौँ भन्ने दाबी बीचको दूरी नै यो निर्वाचनको सबैभन्दा रोचक पक्ष हो। 16 जनाको यो भिडमा तनहुँले कसलाई आफ्नो भाग्य विधाता चुन्छ त्यो हेर्न अब धेरै दिन कुर्नुपर्ने छैन।